हजुरले हायर लोमा किन्नुभयो भने यो चाहिँ कस्तो भयो भन्दाखेरि म अब सामानको इक्जाम्पल लिउँ न। केही कुरा हजुरको अब फर इक्जाम्पल पहिला भाटभटिनमा एउटा सामानको भाउ 10 रुपियाँ थियो अरे। त्यो 10 रुपियाँको सामानको भाउ बढेर हजुरको 100 रुपियाँ पुग्यो कि होइन। अब 10 रुपियाँको सामान हजुरको 100 रुपियाँ पुग्दाखेरि के हुन्छ, सहरभरि हल्ला फैलिन्छ, ओहो यो त 10 रुपियाँको सामान 100 रुपियाँ रहेछ, किन्नु पऱ्यो किन्नु पऱ्यो भनेर किन्छन्। तर के हुन्छ भन्दाखेरि अब त्यो 100 रुपियाँको कुरा अल्ट टुप्पो भयो कि हाइज भयो, हामीले कहिले पनि महँगोमा किन्ने होइन। हजुरले के गर्नु पऱ्यो भन्दाखेरि त्यो 100बाट घट्न दिनु पऱ्यो कि त्यो 100 रुपियाँको सामान अब 50-60 कि त 65-70सम्म आउन वेट गर्ने। अब के भयो, हजुरले त्यही 100 रुपियाँको सामान घटेर 50-60मा लिनुभयो भने के हुन्छ, हजुरको स्टप लस सानो हुन्छ। अनि हजुरले फर इक्जाम्पल त 100 रुपियाँको सामान 50मा घट्यो अरे, हजुरले 50मा किन्नुभयो अरे, अब हजुरको स्टप लस सानो हुन्छ। अनि हजुरले कहाँसम्म टार्गेट गर्नु मिल्यो, 100सम्म टार्गेट गर्नु मिल्यो नि त। सो त्यो भयो भने हजुरको स्टप लस सानो भयो, टेक प्रफिट ठुलो भयो कि रिस्क एक्सपोजर हजुरको कम भयो कि, यसलाई चाहिँ रिस्क मिटिगेसन पनि भन्छ। अब यही सेम कुरामा के छ, नेपालमा गल्ती हुने कुरा चाहिँ के छ भन्दाखेरि अब चार्ट प्याटर्नमा हेऱ्यो भने 10 रुपियाँको सेयर बढेर 100 रुपियाँमा गयो भने के हुन्छ, मान्छेले ओहो 10 रुपियाँको सेयर 100 रुपियाँ पुग्यो, अब त 150 पनि पुगिहाल्ला भनेर मान्छेहरूले के गर्छन्, हजुरको टुप्पोमा किन्छन्। अब टुप्पोमा किनेपछि के हुन्छ, एक टाइम त रिट्रेसमेन्ट हुनु पऱ्यो। त्यो हजुरको रिट्रेसमेन्ट हुँदाखेरि चाहिँ अब यो हायर तल आउँछ कि, अब हायर लो फर्म हुनको लागि अब क्यान्डल स्टिक प्रिन्ट हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। सो के हुन्छ, हजुरको नाफामा अलिकति छिर्ला, तर हजुरको नाफामा छिर्नुभन्दा पनि हजुरको तल ड्र डाउन लसमा धेरै टाइम बिताउनुहुन्छ कि। सो त्यो चाहिँ हजुरको अब एन्ट्री मिलेन भने चाहिँ यो अवस्था आउँछ। सो यस्तोमा के हुन्छ, धेरैजनाले चाहिँ के गर्छ भन्दाखेरि हजुरको मोमेन्ट सेयरले जहिले पनि मोमेन्टम लिइसकेपछि किन्छ कि, त्यो चाहिँ अभोइड गर्ने हो। किन भन्दाखेरि यो त हजुरले मोमेन्टम लिएको टुप्पोमा लिनुभयो नि त। यही सेम कुरा हजुरले अलिकति कुरेर पेसेन्स राखेर हजुरले अलिकति डिस्काउन्टेड प्राइसमा किन्नुभयो भने के हुन्छ, हजुरको स्टप लस सानो हुन्छ। अनि हजुरले मोमेन्टम लिनुभन्दा पहिला गऱ्यो भने हजुरले त्यो हाईसम्म टार्गेट गर्नु मिल्यो नि। सो फर्स्ट मिस्टेक चाहिँ यो हो, जहिले पनि मैले यता हजुरको राइटमा मार्क गरेको छु, हायर लोमा लिने हो कि बाई the deep भन्छ नि, माथि भाउ बढ्छ त्यो डिस्काउन्टेड प्राइसमा वेट गर्ने कि, सामान किने जस्तै महँगो हुँदाखेरि होइन, त्यसको प्राइस घट्न दिने, घट्ने बेला हामीले त्यो एज अ सामान किने जस्तै बुद्धि लगाउने हो कि महँगो छ अहिले, यसलाई घट्न दिउँ, घटेपछि किनौँ, त्यो छ। अब फर्स्ट मिस्टेक चाहिँ के हुन्छ भन्दाखेरि एउटा क्लासिकल मिस्टेक छ हजुरको, जहिले पनि हायर हाई टुप्पोमा किन्ने, अनि जहाँ अब एउटा बुझेको मान्छेले किन्छन् त्यहाँ चाहिँ अब उनीहरूले बेच्छन् कि, जिरो सम गेम भयो कि। अब त्यो भयो एउटा मिस्टेक हजुरको क्लासिकल मिस्टेक चाहिँ हायर हाइजमा किन्ने भयो, टुप्पोमा किन्ने भयो।